अनि अब स्वयंमा फर्किसकेपछि परमात्मा खोज्ने होइन नि त, स्वयंलाई खोज्ने हो र स्वयंको खोजमा उसको प्रतीति हुने हो। भित्र गएर यो बुझ्ने कि हर दिनचर्यामा, हर कृत्यमा, हर चिजमा नबदलिकन परमात्माले दिएको जे चिज एक रति चेन्ज नगरी, दुःख छ, पीडा छ, घर छ, परिवार छ, संसार छ, एक रति नबदलिने, सिर्फ हेर्ने मात्रै, त्यो साक्षी हुने मात्रै। यो वर्तमानमा भइरहेको जीवन दिनभरि जियो भने त्यो मान्छे कस्तो हुन्छ होला, जो कि मेरो स्वरूप हो नि, स्वभाव हो नि। र ओशो के भन्नुहुन्छ भने यो जगतमा वर्तमानको अलावा कुनै समय नै छैन। के अहङ्कारको लागि हामी सबैले कसले बचाउने ल बताउनु, अब कहाँबाट आउँछ को? आफैले आफूलाई बचाउनु पर्यो। र यो देहले चाहिँ के गर्ने होइन, मनले सब काम भित्रले गर्छ है, पाप पनि के पनि जम्मै गर्छ, त्यसलाई बिदा गर्नुहोस् अनि रहनुहोस् चेतनागत अवस्थाले जहाँले र नहुने होइन कि हामीहरू हुन सक्छौँ, हामीले कोसिस नगरे मात्रै। ध्यान भनेको भित्रको घटना हो, फेरि बाहिरको कुनै चिजसँग लिन दिन छैन। अहिलेको अहिले नै बुझ्नुभयो भने एक झलक पनि पाउनुभयो भने त्यहाँ अहिले बसेको बेलामा त्यो झलक लामो भएर जान्छ। परमात्मालाई बोलाउनु भनेको हो, सत्यलाई बोलाउनु भनेको त्योभन्दा कति ठुलो, कति धैर्यता, कति प्रतीक्षा, कस्तो किसिमको भावदशा चाहिन्छ होला। त्यो भावदशा ल्याउने यतिकै त आइगयो नि। अनि जब आउनु थाल्यो भने तपाईँलाई थाहा भयो कि ओ मेरो सिंहासनमा परमा आउँदो रहेछ त है, त आउँदो रहेछ। अनि आउने बित्तिकै के हुन्छ भन्दाखेरि एकदम लबालब आनन्द, प्रसन्नता, ऊर्जा। जब म यहाँ ध्यानमा बस्दाखेरि म एलोन आँखा बन्द गर्दाखेरि मैले जुन सुख पाएँ, शान्ति पाएँ, जुन विधि गर्दाखेरि जुन मैले ऊर्जाको अनुभूति गरेँ, त्यो अनुभूति गरिसकेर बाहिर गएर म मान्छे साथीभाइसँग कुरा गर्दा सब गर्दाखेरि मलाई त्यहाँ चाहिँ त्यसले त अनुभूति दिएन जस्तो लाग्छ नि त। अनि फर्केर आउने हो नि त त्यो ध्यानमा। यहीँ बुझ्नुहोस् अहिलेको अहिले। अनि पहिलोचोटि स्वयंलाई पनि पाउनुहुन्छ र उनीहरूलाई पनि पाउनुहुन्छ जसलाई पाउनुपर्ने हो, जसको आशीर्वाद पाउनुपर्ने, जसको ऊर्जा पाउनुपर्ने, जसको सान्निध्य पाउनुपर्ने हो, जुनसँगको सत्सङ्ग हुनुपर्ने, त्यो भित्रबाट सुरुवात हुन्छ। उसो भन्नुहुन्न, सब सुते पनि जोगी सुत्दैन भने जस्तो हुन्छ क्या, भित्र जागिराख्नुहुन्छ र मिठो मिठो एकदम स्वाद पाइराख्नुहुन्छ शान्तिको, आनन्दको। कतै जाने मन हुँदैन, हिँड्ने मन हुँदैन। तर यस्तो होइन कि प्लान हुँदैन, कहिले मौसम अनुकूल हुन्छ होइन, त्यसपछि त्यसमा चाहिँ बिउ त बढ्ने नै हो। एकजना पनि छैन भने चाहिँ अप्ठ्यारो हो। ओके, कोही न कोही त्यहाँ भइराख्नुपर्छ, त्यसले चाहिँ बिउ त भइरहेको छ।
एकजना त कोही न कोही त कोही न कोही त यहाँ आउँछ।
एकजना ओशोले साधना गर्नुभयो उहाँले, त्यसपछि उहाँमा परमात्मा भइसकेपछि अरू सबलाई बाँड्नुभयो नि त। हुन त एउटै एउटा सुरु भएको हो नि त।
हजुर।
र हामी पनि समूहमा बस्दाखेरि सबै एक्लै एक्लै त छौँ, एक्लै हुन नसकेर त धर्म नभएको हो त।
एक्लै।
सत्यको केही पनि प्रतीति नभएको त एक्लो नभएर त हो नि त। हामी भित्र सबै गिजी गिजी, हामी बाहिर पो यसो हेर्दाखेरि हामीलाई लाग्छ कि हामी एक्लै छौँ भनेर, तर भित्र त हामी अनेक छौँ नि। भित्रको सबभन्दा समस्या भनेको त भित्रको हो नि। भित्र एलोन, भित्र एक्लोपन हुनुपर्छ भन्छन् होइन। त्यो एक्लोपन हुनुको लागि चाहिँ मेडिटेसन हो, ध्यान प्रक्रिया हो। 10जना भए पनि एक्लै हो, एकजना भए पनि एक्लै हो। अगर यसमा चाहिँ सत्य खोज्नतिर हिँड्ने व्यक्तिमा चाहिँ यो चाहिँ पत्ता सबभन्दा ठुलो कुरो के छ भने हामीहरूले के बुझेको छैन कि हामीले खोजेको के हो, समस्या त्यहाँ छ। हामीहरूले खोजेको हो, जस्तै बुझ्नुहोस्, तपाईँ हामी भन्छौँ नि म छु भन्छौँ होइन, कसैले मलाई सोध्यो भने म छु भन्छु नि त, म भन्छु, नाउँ भन्छु, र अहिले पनि हुँदाखेरि म छु भन्ने जस्तो त लाग्छ नि त होइन। तर म को हुँ त? हुँ त लाग्छ त, बोल्छु, सोच्छु, सुत्छु, खान्छु, पिउँछु, सब गर्छु होइन। यो मेरो हुनुमा त अलिकति पनि शङ्का छैन नि त, तर हो को भन्ने प्रश्न त त्यहाँ छ नि। अनि सबै त्यो धर्मको सुरुवातै त्यहाँबाट भएको त हो नि। अनि त्यो म को हुँ भन्नेतिर चाहिँ जबसम्म फर्किनुहुन्न तबसम्म केही पनि थाहा हुँदैन। स्वयंमा नफर्किकन केही पनि सत्यको प्रतीति हुँदैन, दुनियाँको केही कुरो पनि बुझिँदैन हामीले। अहिलेसम्म बुझेको भनेको अरूले सिकाएको कुराको माध्यमबाट बुझेको हो। अनि अब स्वयंमा फर्किसकेपछि परमात्मा खोज्ने होइन नि त, स्वयंलाई खोज्ने हो र स्वयंको खोजमा उसको प्रतीति हुने हो। जुन सत्य छ, जुन सबतिर व्याप्तता छ, उहाँलाई चाहिँ तान्नको लागि स्वयंलाई पहिले पक्रिने हो। स्वयंलाई पक्रिसकेपछि त्यो स्वयंलाई पनि पक्रेर भित्र चाहिँ शून्यतामा गहिरो डुब्की लगाएपछि त्यो आफूलाई विलिन भएर पाउने हो। तर सबभन्दा पहिले त पाउने आफूलाई हो नि। अहिलेसम्म हामीले समस्त विधि गरेका छौँ बाहिर बाहिरको मान्छे सुनेको छ, शास्त्र पढाएको छ, के पढाएको छ, गुरुजनले बनाएका छन्, अरूले बनाएका छन्, ती सबै कुरा बाहिरबाट छन्। अनि हामीले ध्यानको प्रयोगहरू पनि गर्दाखेरि बाहिरको लागि नै गरेका छौँ। याद गर्नुले कसैलाई सुख चाहिएको छ, कसैलाई शान्ति चाहिएको छ, कसैलाई आनन्द चाहिएको छ, चाह छ नि, मुक्ति चाहिएको होला, परमात्मा चाहिएको होला, अब इन्लाइटमेन्ट चाहिएको होला, हो कि होइन? जो कुरो थाहा छैन त्यो चाहिएको होला, अनि भित्रको चाहिँ परमात्माको ध्वनि चाहिएको होला, कसैलाई परमात्माको चाहिँ प्रकाश रूप चाहिएको होला। तर चाहिएको चाहिएको छ क्या, आफूभन्दा अलग चाहिएको छ कि आफूलाई चाहिएको छैन। जबसम्म आफू आउँदैन तबसम्म यो चाह पुरा हुँदैन। किनभने यो चाहने जुन छ नि तपाईँले, त्यो स्वयंलाई पक्रेपछि यी चाह पुरा हुने हुन्। किनभने स्वयंलाई पक्रिँदाखेरि आनन्द पनि हुने हो, स्वयंलाई पक्रिँदा सच्चिदानन्द पनि हुने हो, स्वयंलाई पक्रिँदाखेरि सत्य पनि पकडमा आउँछ, स्वयंमा पक्र्दाखेरि परमात्मा पनि पकडमा आउने हो। ती स्वयंलाई नपक्रिकन हामीहरूले आफूलाई छोडेर अरू पक्र्न खोज्दैछौँ। पहिले धन खोज्यो, धन पक्र्न गऱ्यो, पद खोज्यो, पद पक्र्न गऱ्यो, संसारको छोड्यो, संसारमा नाम साम यम यो सब हामीहरूले चाहना चाहना गरेको त हो नि। अब अहिले हामी यता फर्केर आज त्यो पनि हाम्रो चाह थोरै मेट्या हो र, उताको चाह छैन तर यताको चाह बढ्यो नि त। ध्यान भनेको के छ भने विधिहरू भनेको यसको लागि कि तपाईँ नजिक आउनुहोस् भनेको मात्रै। समस्त ध्यान विधिहरूले हजुरको पहिचान गराउने होइन, पहिचान त तपाईँको बोधले गराउने हो, समझले गराउने हो। तर समझसम्म आउनको लागि ध्यानको प्रक्रिया भनेको भन्दाखेरि अलिकति ऊर्जा, एकाग्रता, अलिकति नजिक आउने आफूमा, अलिक ऊर्जावान भएर नजिक आउने, अनि त्यो एकाग्रतालाई पनि बुझ्ने, मनका कुराहरू बुझ्ने, विचार बुझ्ने, कामना बुझ्ने, चाहना बुझ्ने, यी मेरो भित्र चलेका कुराहरू, संसार जुन मेरो भित्र छ त्यो संसार हो के, त्यो संसारले नै मलाई सबै दुःख दिएछ। त्यही संसारभित्र मैले यो संसारमा हामी बडा परेसान हुन्छौँ, यो गर्यो, काम गर्यो, धन्दा गर्यो, यो गर्यो, हामीलाई लाग्छ परेसान भएन, तर भित्र जाँदा त योभन्दा ठुलो संसार छ त, उत्तिकै दिन्छ नि त। उसले यहाँ बाहिरले जति तपाईँलाई उत्तेजित गराउँछ, दुःख दिन्छ, त्यति नै त भित्रले पनि दिएको छ नि त। आँखा बन्द गर्ने बित्तिकै अहिलेको संसार हामीलाई राम्रो लाग्छ नि, सत्य देखिन्छ नि, अहिले भित्र विचार चलेको छैन होइन, हाम्रो केही मन चलेको छैन, अहिले हामीले सत्य प्रतीति भइरहेछ नि, यहाँ त कुरो शङ्का त छैन त केही। तर आँखा बन्द गर्ने बित्तिकै यो त खयो, अब भित्र जुन छ त्यसमा शङ्का छैन नि त। फेरि के सपना चल्यो, के विचार चल्यो, तन्द्रा चल्यो, कहाँ लग्यो, कहाँ उडाएर लग्यो, तर शङ्का यो सबै बिर्सिएको छ। फेरि उता हामी गइरहेको छौँ, त्यो सत्य भइरहेछ नि। भनेपछि यो यसमा पनि जागेर हेर्न सक्ने क्षमता र भित्र पनि जागेर हेर्ने क्षमता। अब के गर्छ भने बाहिर जागेर हेर्ने क्षमता चाहिँ किन आउँदैन भनेको कि बाहिर देखिँदै बुझिँदैन राम्ररी, यसरी हेऱ्यो भने अलि विचारै चले जस्तो लाग्दैन, मनै चले जस्तो लाग्दैन, तर सब आइसकेछ भित्र। अब आँखा बन्द गरेर बस्दाखेरि चाहिँ झुरमुट आउँछ, बाहिरको बन्द भयो, भित्र जम्मै आउँछ। अब त्यहाँ सजिलो छ हेर्नलाई क्या, बुझ्नलाई। त्यसले गर्दा आँखा बन्द गरेर आफ्नो विचारलाई निष्पक्ष रूपले हेरेर बिस्तार पन्छिने होइन, फेरि हेर्दा हेर्दै हेर्दा हेर्दै पन्छिनुहुन्छ। हामी पन्छिन खोज्यो भने या त राम्रो पक्ष पक्रिन्छौँ या त नराम्रो पक्ष पक्रिन्छौँ, होइन पन्छिन्छौँ। किन पन्छिनु? यसो आँखा हेर्दै राम्रो पक्ष छ भने पक्रिने, नराम्रो छ भने छोड्ने, त्यही त हो नि पन्छिनु भनेको। होइन, निष्पक्ष भएर हेर्ने, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै त्यसको सत्ता छ भने कायम रहन्छ, सत्ता छैन भने जान्छ। अन्धकार आफै विलिन भएर जाने हो नि त। मैले त्यसलाई म त खालि जाग्ने मात्रै हो, मैले जागेर हेर्ने मात्रै हो। हेर्दा हेर्दै के हुन्छ भने बिस्तारै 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 नभएको कुरो पन्छेर जायो, त्यो छैन, सपना बच्छ, अनि स्वयंको हुनु आउनु थाल्छ। अब आफू हुनुमा पत्ता लाग्छ कि म हुँ को। अब आफ्नोतिर फर्के क्या, त्यो शून्यतामा प्रश्न उठ्छ म को हुँ भनेर। अनि हामीहरूले त्यसलाई के लाउन थाल्छौँ, देह हो कि होइन भन्दा देह होइन। किन होइन भने गुरुजनबाट सुन्यौँ, आफूले पनि अलिक प्रकारले हेऱ्यौँ, बचपनको रूप अहिलेको रूप अहिलेको सब हेर्दा हेर्दै यो त हुँदैन, बदल्दै गएको छ, यो थिर नै छैन, कसरी म भन्नु आफूलाई। फेरि पनि हजारौँ मान्छे छोडेर हिँडेको देखाएको छु, त्यो आफ्नो त होइन। अनि ल यो देह त होइन रहेछ, यो बदल्दै रहेछ है, बदल्दै रहेछ, यो बदल्दै चिज त म हुनै सक्दैन भनेपछि भनेका कुरा भित्र मन भन्दा मन पनि त चेन्ज भइरहेछ, नभएर बस्दै बस्दैन, त्यो पनि बदलेको बदलै छ, त्यो पनि होइन म भन्दाखेरि यो पनि होइन यो पनि होइन भन्दाखेरि अन्तत सास हेऱ्यो, श्वास पनि मैले लिएको होइन, आफसे आफ चलिरहेछ, कहिले कम कहिले बेसी होइन। भन्दाखेरि यो पनि आफसे आफ भइरहेछ नि, म हुँ को? बल्ल साक्षीको सुरुवात भयो, बल्ल द्रष्टा देख्नु हुन थाल्यो। अनि त्यो अलग होइन, द्रष्टा साक्षी भनेको चाहिँ त्यो तपाईँ नै हो, तपाईँ। अब त्यो हेरिसकेपछि, त्यो शून्यतामा आइसकेपछि अब यो शून्यतालाई गहिरोदेखि गहिरो लैजानुपर्छ। अब सुरुवात कसरी भयो भने ओशो भन्नुहुन्छ, दुईटा नमकको पुत्ला समुद्रको किनार बसेर समुद्रको गहराई नापौँ भनेर विचार गरे, जाउँ त हेरौँ भनेर दुइटैले हाम फाले। भन्नुहुन्छ ओशो गुरुदेव। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै पछाडि गलिसकेको थियो, तल पुग्नेसम्म त उही थिएन, समुद्र मात्रै थियो। हामी पनि जब स्वयं हुन्छौँ र स्वयंको प्रतीति हुन्छ शून्यतामा, जब देखिन्छ एलोन म एक्लै भित्र शून्यतामा एक्लै, जस्तो आमाको भुँडीमा हामी 9 महिना थियौँ, त्यस्तो एकान्तपन त हाम्रो आफ्नो निज हो नि त। त्यो अवस्थामा हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हेर्दा हेर्दै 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 आफू गलिजान्छौँ हामी, अनि आउँछ को? परमात्मा। अब हामीले अलगले खोजेर गऱ्यो भने त फेरि मनको काम हो, फेरि बाहिरको विषय हो, त्यो बाहिरको विषय हो, त्यसले कुनै सुख दिँदैन, शान्ति दिँदैन, बोध दिँदैन, ज्ञान दिँदैन। र यति नजिक आएर आफूलाई परमात्मालाई खोज्नु छ भने बाहिर केही पनि गऱ्यो भने पाउनुहुन्न, न मूर्ति पुजेर न यज्ञ हवन गरेर, यो सब शुभ कामहरू हुन्। जसले जाने उनीहरूले हामीले धन्यवाद दिएर जान्नुभएको थियो भनेर हामीले प्रणाम गरेको, उनीहरूलाई धन्यवाद दिएको हो कि हजुरहरूले हामीलाई बताइदिनु भयो भनेर। तर बाँकी कुरो त तपाईँको त्यसले यत्रो टाढाले कसरी तपाईँलाई गर्छ? यति नजिक आएर आफूलाई खोज्नुपर्ने ठाउँमा अनि तपाईँको अलावा कोही छैन, तपाईँ नै हो परमात्मा, तपाईँ नै हो आत्मा, तपाईँकै सारा खेल छ र सब खेलभित्रको छ। बाहिर अलिकति पनि आँखा लैजानु भयो भने गाह्रो हुन्छ। त्यसले गर्दा बाहिर हेरौँ, मन हेरौँ, विचार हेरौँ, जब यी सब क्षीण हुँदै जाँदैछन् तब तपाईँको आफ्नो सत्ता बढ्दै जान्छ। जुन दिन स्वयंको सत्ताको बोध हुन्छ अनि त्यो दिनबाट सुरुवात हो धर्मको। अहिलेसम्म त हामीले बाहिर बाहिर माग माग, यो पनि चाहियो ऊ पनि चाहियो, हामीले चाहन चाहना, दुःख चाहिएन, आनन्द चाहियो। आनन्द त आउँदै आउँदैन चाहनामा, र आनन्द कुनै उत्तेजना कुरा होइन। अनि के गर्ने भन्दा सङ्गीत गर्यो, नाच्यो, गीत गायो, यसो गर्यो, पुरा गर्यो गर्यो, एकछिन लाग्छ कि बडो आनन्द आयो, फेरि उहीँ दुःखै फेरि फर्केर आउने बित्तिकै दुःख त्यहीँ खडा छ। फेरि ध्यान गऱ्यो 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 गऱ्यो, एकछिनको लागि राम्रो भएको छ, ऊ त्यहाँ आउने बित्तिकै आफ्नो पहिलेको दिनचर्यामा फर्किहालेको छ। अब यो दिनचर्यामा बार बार फर्केर त्यो गरेर आउँदाखेरि कहिले चेन्ज हुने त? भित्र गएर यो बुझ्ने कि हर दिनचर्यामा, हर कृत्यमा, हर चिजमा नबदलिकन परमात्माले दिएको जे चिज एक रति चेन्ज नगरी, दुःख छ, पीडा छ, घर छ, परिवार छ, संसार छ, एक रति नबदलिने, सिर्फ हेर्ने मात्रै, त्यो साक्षी हुने मात्रै, फर्किने मात्रै, निष्पक्षतामा हेर्ने र हर कार्यमा आफूलाई त्योभन्दा पृथक जान्ने। त्यो गरियो भने त यसले पनि काम गरो। तर यो बिहान बेलुकाको कामले गर्दा यस्तै हुन्छ। कतिजना आउँछन् भने एकजना ए हो फलाना, यो पनि के छ भने अब हामीले व्हाइट रोब पनि गर्ने भने होइन, डाइनामिक गर्ने भन्छन्, बिहान ध्यान गर्ने भन्छन् होइन, शब्दै हो गलत भएको हुने। ध्यान भनेको मेरो स्वभाव हो, ध्यान भनेको मेरो श्वासभन्दा पनि गहिरो अवस्था हो। जन्मदेखि जसलाई लिएर आएको छु मैले भित्र, जुन ममा छन्, जुन बाहिरका संस्कार पो अहिले हामीले आफूलाई भनेछौँ त, घर परिवारले, शिक्षाले, सबैले सिकाएको, बाहिरले सिकाएको कुरालाई मेरो भन्छौँ, हो कि होइन? यो एउटा बोलाउने नाम, के पहिचान गर्ने नाम मात्रै हो नि त। यसको लागि कति झगडा छ हेर्नु। अनि यो बिस्तारै बिस्तारै फर्केन भने गाह्रो छ। बिहान गर्नुको मतलब यो होइन कि बिहान म किन गर्दैछु भन्दाखेरि म बिहान यसले गर्दैछु कि दिनभरि मेरो स्मरण भइरहोस्। म दिनभरि संसारमा बस्दाखेरि म आफू विस्मरण भएर जुन जीवन जिउँदैछु त्यो विस्मरण गरेर जिएको, बेहोसीमा जिएको जीवनले त मलाई कुनै राम्रो प्रतिक्रिया, कुनै राम्रो चाहिँ फिडब्याक दिँदैन, मलाई रिटर्न दिँदैन। म दिनभर अगर म आफूमा भएर जिउन सकेँ भने म यो जीवनभर, यो जीवन जो जन्म र मृत्युको बिचमा म मजाले आफ्नो जीवनलाई हेरेर जान सक्छु। हामी भनेको के छ भने कसैको लागि आएको होइन, स्वयंको लागि आएको। हामीले गुरु पनि लिएको के को लागि भने स्वयंको लागि हो, लिएको गुरुको लागि लिएकै होइन। हाम्रो निज निरन्तर व्यक्तिगत छ, रिलेसन छ परमात्मासँग, र उहाँसँग लिएको पनि के को लागि भने उहाँले हामीलाई यो यो विधिद्वारा तिमीले जाने, तिमी जान्दछौ भनेर भने मात्रै हो। त्यो प्रयोग चाहिँ हामीले गर्नुपर्छ। अब हामी के गर्छौँ, प्रयोग नगर्ने, दिनभरि बेहोस जीवन जिउने होइन, अनि अलिकति आएर होसको जीवन जिउन खोज्ने, अनि बाहिर आए फेरि बेहोसीको जीवन छ भन्दाखेरि बेहोसीको जीवनले जिएर देखेको चिज चाहिँ कुनै राम्रो आएन नि त। जन्मदेखि अहिलेसम्म शिक्षा दीक्षा भयो, पैसा भयो, पद भयो, प्रतिष्ठा भयो, सबै कुरो भयो त, खोइ त सुख त, खोइ शान्ति त, खोइ स्वयं, खोइ हामी आनन्दित भएको त। अनि यो सम्प्रदायहरू यति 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 कल्चरमा कसरी बाँडिरहेछौँ त हामी, कसरी बाँडिरहेछौँ? यो बेहोसीको लक्षण होइन। होस हुने बित्तिकै त तपाईँ त आनन्दित हुनुभयो, प्रसन्न हुनुभयो। किनभने प्रसन्नता नहुनको लागि मनले बिगारेको थियो नि, विचारले पो बिगारेको थियो त।
विचार हट्ने बित्तिकै जो गइसकेका कुरा त्यसले पो बिगारिरहेछ त। यहाँ आउने चिज आएकै छैन, त्यसले बिगारेछ। जुन गइसकेछ र अहिलेको अहिले वर्तमानमा म हुनु चाहिँ भएकै छैन। यो वर्तमानमा भइरहेको जीवन दिनभरि जियो भने त्यो मान्छे कस्तो हुन्छ होला, जो कि मेरो स्वरूप हो नि, स्वभाव हो नि। र ओशो के भन्नुहुन्छ भने यो जगतमा वर्तमानको अलावा कुनै समय नै छैन, यो तीन काल छँदै छैन, अतीत भविष्य र वर्तमान भन्ने छैन, वर्तमान मात्रै छ। यो अरू त हाम्रो इजाद हो नि। भनेपछि यो वर्तमान परमात्माले दिएको छ भने यो प्रकार त्यो वर्तमानमा जे भएर जिउन सकियो दिनभरि भने कति मजा हुन्छ होला। त्यसैको सुरुवात हो मेडिटेसन भनेको। बिहानदेखि नै बसेर चाहिँ म अब यो जीवन जिउन जाँदैछु जहाँ, त्यहाँ म स्वयंमा अब कसरी जिउने त मैले दिनभर भन्दाखेरि स्वयंको स्मरण गरी बेहोसी कम होस् र बेहोसी भएको ठाउँमा चाहिँ गहिराइले म हेर्न पाऊँ, म हेरौँ, त्यो दृष्टि हामीले पैदा गरे नि बिहान। अनि बेलुका आउँदाखेरि किन आएको, बिहान बेलुका ध्यान किन गर्दाखेरि भन्दाखेरि त दिनभरि बहुत मजाले गरे प्रभु धन्यवाद, दिनभरि बचायो दिनभरि, अब धन्यवाद दिनलाई गरेको हो त। साँझमा धन्यवाद दिने, बस्ने, फेरि संसारको छोड्ने, स्वयंमा फेरि गहिराइले फर्किने, भोजन लियो सब लियो मजाले सुत्यो, ल प्रभु अब त बेहोसीमा गयो नि त, अब त कहाँ मरेर मृत्युमै लगिदियो भने त आउँदैन, ल धन्यवाद भनेर धन्यवाद दिनको लागि र स्वयंको बोध निन्द्रामा पनि जाग्न कसरी सक्छु भनेर सुरुवात गरेको क्या। यति त होसले गरे गरे सुत्ने बेलामा बेहोसीको आलम फेरि बढेर आउँछ भन्दाखेरि यसलाई होसपूर्ण कसरी गर्ने त, विश्रामपूर्ण कसरी हुन्छ त भनेर बेलुकाको ध्यान गरेर गएर भोजन गरेर चट्ट सुतेर चाहिँ जागिराखेर विश्राम गरेर जागिराखेर स्वयंको बोध नखोस्। ओशो भन्नुहुन्छ अरू जम्मै कुरो बिर्सेर जान्छु तर तिमी स्वयंलाई बिर्सिन सक्दैनौ भन्नुहुन्छ। हाम्रो भित्र जुन सत्ता छ त्यो कहिले पनि विस्मरण हुँदैन। तपाईँ गराएर देखाउनुहोस् त, जत्तिकै क्रोधमा पनि तपाईँ हुनुहुन्छ, जत्तिकै बेहोसीमा पनि तपाईँ हुनुहुन्छ, जत्तिकै आनन्दमा पनि हुनुहुन्छ, निन्द्रामा पनि हुनुहुन्छ, कुनै ठाउँ तपाईँ आफूलाई विस्मरण गरेर देखाउनुहोस्। जाने अनजाने यसो हेर्नुभयो भने केलाउनु भयो भने देख्नुहुन्छ कि कोही जान्नेवाला त छ त त्यहाँ, र त्यो भित्र कसैलाई पसाएर देखाउनुहोस्। ल पसाउनुहोस्, गुरुलाई नै पसाउनुहोस्, अरूलाई पसाउनुहोस्, घर परिवार पनि सबैलाई पसाउनुहोस्, तपाईँको अगाडि नै हुन्छ त्यो। जत्तिकै गर्नुभयो भने अगाडि नै हुन्छ। आँखा बन्द गरेर पनि गुरुको स्मरण गर्ने बाहिर थोरै हुन्छ, भित्रै हुन्छ स्मरण। बाहिरको गुरुसँग त के भन्दा भित्र गुरुलाई गर्नुपर्छ। भित्र गुरुलाई स्मरण गर्ने बित्तिकै ठ्याक्कै देख्नुहुन्छ स्मरण गर्ने भिन्दै छ। अब त्यो व्यक्तिले स्मरण गरेर गुरुलाई स्वयंलाई थोरै बिर्सिन सक्छ। जब तपाईँले स्वयंलाई याद गर्न थाल्नुभयो भने गुरु त्यसै याद हुँदो रहेछ, किनभने गुरु पनि त्यही चेतनाको नाम हो। त्यसले गर्दा भित्र बस्नुहोस्, भित्र बस्नुहोस् भनेर सबैले गुरुले जुन पनि बुद्ध पुरुषले तपाईँलाई स्वयंसँग जोडाइदिएको छ, बाहिर एक एउटा पनि दिएको छैन, बाहिरको कुनै क्रियाकलापमा उल्झाएकै छैन। प्रत्येक व्यक्तिलाई भित्र जाऊ, तिम्रो निजतामा, तिम्रो स्वरूपमा, तिम्रो आफ्नो स्वभावमा फर्क भनेर भनेको छ। र कसैलाई बदल्ने होइन, स्वयंलाई बदल्ने, किन हामी कसैलाई बदल्नै सक्दैनौँ, न कसैलाई ध्यानमा लैजान सक्छौँ, न हजुर कुनै व्यक्तिलाई कुनै पनि कर्म काम तपाईँले भनेर गराउनै सक्नुहुन्न जबसम्म उहाँले मान्दैन। गराएर देखाउँ, हजुरले जति भन्नु उसले मानेन भने के गर्ने, मान्नु त उहाँले नै पर्यो नि त। भनेपछि स्वयंले गर्ने काम हो, स्वयंले बुझ्ने काम हो यो। र यो अहिले हामीले माला लगाएर बस्दा गर्दा यो लिएको यो सन्यास भनेको यसै कारण हो कि अब म अन्तर्यात्रातिर जान्छु, अब म स्वयंको खोजमा लागेँ, म सत्यको खोजमा लागेको भनेर। अब म संसारको जस्तो संसारिक होइन कि संसारमा बसेर पनि म भित्र अन्तर्यात्री हुँ भनेर सुरुवात गरेको त्यस कारण चाहिँ लिएको थियो। र सन्यास भनेको यही हो कि स्वयंको बोधमा आउनु। मेरो देखे चाहिँ अहिलेसम्मको जति पनि हामीले गरिरहेछौँ त्यो अझ त ग्रुप छ, ग्रुपको अनेक कुरा छ, ध्यानका अनेक विधिहरू छन्, अनेक विधिहरू गरेका छन्, अनि स्वयं बिर्स्यो भने विधिमै लागिरहेछ क्या। अर्को कोही आउँछ कि विधिमा नलाग्नु भने विधि खराब होइन, तर विधिद्वारा चाहिँ विधि छोड्ने स्थितिमा आउनुहोस्। किनभने तपाईँले विधि पक्रिनु के को लागि भने विधिद्वारा अलिकति नजिक आउनुभयो। अब आफैमा नजिक आइसकेपछि तपाईँले विधि किन जरुरत छ? अब एकजना होइन हजुर स्वामी, एकजनालाई बस भनेर भन्यो, यहाँ बस्दिनँ भन्छ, त्यसपछि जाऊ घुमेर आऊ भन्छ। एक राउन्ड घुमेर आइसकेपछि घुमिरहेको हुन्छ, होइन होइन बस्नुपर्छ भनेर बस्यो। बस्नु र घुम्नु दुइटा हो नि त कुरा, पहिले पनि त बसिरहेको थियो, बस्नु नसक्ने घुमेर के गर्यो, के ल्यायो त? फेरि बस्नु त पहिले पनि बसेको थियो, तर उसले स्वीकृति दिएको थिएन।
अस्वीकार गरेको थियो। अनि हिजो दौडाउँदा दौडाउँदा दौडाउँदै उसले दिएको धेत्तेका घुम्नुभन्दा बरु बस्नै ठिक छ भनेर स्वीकार दियो। यो बोध आउँदा चाहिँ म दौडिरहेको थिएँ, म नदौडे पनि बस्न सक्छु भनेर बोध आइसकेपछि तपाईँलाई परमात्माको याद, स्वयंको याद गर्नु कसले रोक्छ? कुन विधिले रोक्छ? समस्त विधि विधान चाहिँ यही काममा हो। अन्ततः सबै विधिहरू जान्छन्, एउटै विधि रहन्छ, तपाईँ रहनुहुन्छ र तपाईँसँग चाहिँ भित्रको परमात्मातिरको सत्यको खोज रहन्छ। स्वयंमा बसेर चाहिँ स्वयंको बारेमा चाहिँ सोच्नु, अरूको बारेमा होइन, स्वयंको बारेमा। स्वयंको बारेमा हेर्नु, बुझ्नु, गुरुसँग सुनेका कुराहरू, ध्यान गरेका कुराहरू, जीवनका यथार्थ सत्यहरू चाहिँ आफैमा बसेर चाहिँ केलाउन चाहिँ सक्नुपर्छ। हामीले त्यो फुर्सद छैन। हामी आएर एकछिन पनि बस्यौँ भने स्वयंमा एक्लो बस्नै चाहँदैनौँ। अनि मेरो देखे चाहिँ के देख्यो भने यो चाहिँ प्रक्रियालाई चाहिँ गर्नै पर्ला जस्तो घुमाउँछ भने यो चाहिँ कमसेकम अब पनि नजागी कहिले जाग्ने त, अब कहिले जगाउने, कसले जगाउने? अरू जगाउने मान्छेहरूले चाहिँ हेर्नुहोस् हजुर, एउटा कुरो ओशो आउनुभयो, ओशो आइसकेपछि, ओशोले जानिसकेपछि, सत्य जानिसकेपछि भगवान् आँखा बन्द गरेर बस्नुभयो र सबैलाई चाहिँ आँखा बन्द गरेर स्वयंमा जा भनेर सिकाउनु भयो। किनभने उहाँले आँखा बन्द गरेरै आफैमा गएर स्वयंमा पाएर जानुभएको थियो र सिकाउनु भयो नि त। हामी सबजना त्यो बेला केही गर्थेनौँ, न पूजा गर्थ्यौँ, न पाठ गर्थ्यौँ, न यता गर्थ्यौँ, केही गर्थेनौँ अघि, न शास्त्रको कुरा गर्थ्यौँ, न यी सोपान गर्थ्यौँ, यो गर्नु भन्थ्यो, त्यहाँ केही पनि थिएन। उहाँ त त्यो ध्यान गरेर मन छोड, विचार छोड बसेको थियो। छोडिदियो सब, सब छोडिदियो, परमात्मामा बस र आफ्नो मनलाई हेरिराख, विचारलाई त्यसलाई छोडिदियो भने बसेको थियो। अब उहाँ हिँड्नुभयो, त्यत्रो गहिरो आँखा त छैन कि उहाँलाई हेर्न सक्ने हाम्रोमा। अब उहाँको अनुयायीहरू आए बिचमा, अनुयायी आइसकेपछि अब आँखा बन्द गरेर बसाउने सिद्धि आयो, किन ऊ बस्दै बस्दैन आफै। अब ऊ नबसेपछि उसले के गर्छ त? उसले जानेको कुरा के गर्छ? पूजा गराइदियो कि पाठ गराइदियो कि मूर्ति गराइदियो, यो गराइदियो कि सोपान गराइदियो। उसले जानेको त्यो उसको बौद्धिक स्तर छ, बौद्धिक ज्यादा छ, क्षमता छ, कसले जीवन बेल भन्यो, कसले के भन्यो, अनेक नामहरू राखेको छ नि त, अनेक त्यो के अरे ट्रिनिटी भन्ने, यो भन्ने, आध्यात्मका कुराहरू गरेर अब उनीहरूले जानेको नराम्रो गरेको होइन, जानेको कुरा गरे नि त। अनि उहाँले गरेको कुरा चाहिँ उहाँसँग अनुयायी हामी सबहरू उता लाग्यो कि अब आँखा बन्द गरेर छोड्यो, उता अर्कोतिर गयो, अनि उतातिर गएपछि उतातिर पूजातिर लाग्यो। अब समस्या ठुलो के हो भने गल्ती कतैबाट छैन, ज्ञान उपलब्ध भएर न स्वयंमा गएर त्यसरी जानेको भए कुरा अर्कै ढङ्गले गर्थे। अब उसले नजानेकोले जुन ढङ्ग जानेको त्यो ढङ्गमा सब हजारौँ मान्छे त्यो पछाडि लाग्यो, किन अतीत त हामीसँग छँदै थियो। अब त कसले बचाउने अब ल बताउनुहोस्, को आउँछ अब? कुन चाहिँ बुद्ध पुरुष आउने हो र फेरि यिनीहरूलाई पनि हिर्काएर तोड्ने हो त? तोडेर त्यत्रो गरेर सब दुश्मन भएर, पुरा जगत दुश्मन भएर, राज्य के अरे पण्डित पुरोहित जम्मै दुश्मन भएर अन्तत नमानेपछि पोइजन खुवाएर मार्यो होइन। अब अहिले हामी चाहिँ के गर्नु, सब पण्डित पुरोहितलाई राखेर जम्मै लगेर सब गरेर अब यो कसरी हो? अब त्यो प्रमाणिक शिष्य पनि भएनौँ हामी, प्रमाणिक शिष्य पनि भएनौँ, अप्रमाणिक हुनै सक्दैन, त्यस्तो बुद्ध पुरुषको शिष्य यस्तो हुनै सक्दैन। अनि अब त्यो प्रमाणिकता पनि भएन, त्यति पोइजन खाने क्षमता पनि रहेन। व्यक्तिगत स्वार्थको लागि के अहङ्कारको लागि हामी सबैले अब कसले बचाउने ल बताउनु, अब कहाँबाट आउँछ को? आफैले आफूलाई बचाउनु पर्यो। उपाय एउटै छ, भित्र जानुहोस्, गुरुले भनेको छ छोड मलाई धन छोड भन्नुभएको छ। उहाँले के भन्नुभएको छ? म तिम्रो मित्र मात्रै हुँ। भगवान् बुद्ध भन्नुहुन्छ म पनि बाटोमा आयो भने काट्दै भनेको के भनेको थियो? बाटोमा काट्नु भनेको कि भित्र काट्नु भनेको? रामकृष्ण परमहंसदेव हो, काली आउँदाखेरि काली तरवारले काट्दियो भने काट्दियो नि, त्यो मानसिक त हो नि त्यो। भनेको मनमा जुन भित्र चाहिँ बसेका जे छन् सबभन्दा प्रिय जो छन् त्यसलाई पनि हटायो भने हो त। तर हटाएपछि के हुन्छ भने तपाईँले पहिलोचोटि स्वयंलाई पनि पाउनुहुन्छ र उनीहरूलाई पनि पाउनुहुन्छ जसलाई पाउनुपर्ने हो, जसको आशीर्वाद पाउनुपर्ने, जसको ऊर्जा पाउनुपर्ने, जसको सानिध्य पाउनुपर्ने हो, जुनसँगको सत्सङ्ग हुनुपर्ने त्यो भित्रबाट सुरुवात हुन्छ। नत्र भने यो बाहिर आँखा राखेर गर्नु भने गडबड हुन्छ, कसले बचाउनै आउँदैन अब कोही। अब त जिम्मेवारी आफैले लिने, यो त 2500 वर्ष तेरो पर्खिनु पर्यो। हामी त्यति बेला कहिलेचोटि मान्छे हुन्छ नि त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि अहिले मेरो देखे ध्यानको विधिहरूभन्दा पनि ज्यादा स्वयंमा बसेर आफूलाई खोजौँ, स्वयंको सत्तामा खोज्ने कुनै उपाय छैन। र अगर अहिले हेर्नु त आँखा बन्द गरेर स्वयंलाई खोजेर देखाउनु त, तपाईँ भित्र जानुहोस् त, घर पाउनुहुन्छ, नाम पाउनुहुन्छ, पद पाउनुहुन्छ, बजार पाउनुहुन्छ, साथीभाइ पाउनुहुन्छ, सबजना पाउनुहुन्छ भित्र बसेर हेर्नु, तर स्वयं चाहिँ खोइ पाउँछ? जो कि यो सब नहुनुपर्ने, मैले आँखा बन्द गर्ने बित्तिकै मैले स्वयंमा पाउनुपर्ने हो नि त। म यहाँ बसेँ, मेरो भित्र कोही पनि नआउनु पर्ने हो नि त। किन आउँछ, के जरुरत?
यति नै आयो कि मै छुइनँ, अरू यी सबै छन्, यी सबै छन्, एकअर्कासँग विरोधी छन्। यति गज्याङ गुजुङमा कहाँबाट पक्रिन सक्नुहुन्छ तपाईँले? कसलाई पक्रिने? त्यसले गर्दा एउटालाई पक्रियो अर्कोलाई नराम्रो, अर्कोलाई पक्रियो, त्यसले गर्दा जो सबैलाई पक्रियो छोडिदियो, बाहिर छोडिदिनु।
सबैलाई छोडिदियो आँखा।
अनि एकछिन आँखा बन्द गरेर हेर्नु न, थाहा भइहाल्छ। अगर वाकई तपाईँ अहिले बसेर तपाईँको केही चलेको छैन र तपाईँ स्वयं हुनुहुन्छ, स्वयंको बोध अगर भइरहेछ, केही चलेको छैन भन्दाखेरि यो वर्तमानमा छ, श्वास वर्तमानमा छ, तपाईँको चेतना वर्तमानमा छ भने दुःख कहाँ छ, परेशानी कहाँ छ, अज्ञानता कहाँ छ? सबै अज्ञानता ती बाहिरका शास्त्रहरूमा छन्, विचारहरूमा छन्, होइन त? यो तालमेल गरेर ध्यान गर्दाखेरि चाहिँ मेरो अनुरोध सन्यासीहरूलाई सबैलाई, बस्दाखेरि कुनै पनि विधि गर्नुहोस्, प्रयोग गर्नुहोस्, गुरुले दिएको त्यसमा ऊर्जा छ, एकाग्रता छ, तपाईँकै मनकै के रेचनहरू छन्, कुराहरू छन्, तर त्यतिले यिनीहरू कुरा छैन। बस्नुहोस्, छोड्नुहोस्, एकछिनको लागि सब छोड्नुहोस्, घर परिवार यी सब, यी सम्प्रदायहरू जति छन्, यी गुरुजनहरू जे जे छन् सबलाई निकालिदिनुहोस्, सबै चाहिँ एक्लो हुनुहोस्, जागिराख्नुहोस्। एक्लो हुने बित्तिकै जाग्न थाल्नुहुन्छ। जबसम्म विचार आउँदैन सुत्दै सुत्नुहुन्न, सपना आएर सुताउँछ। अरू तपाईँ अगर चाहिँ एक्लो हुनुभयो भने तपाईँलाई सुताउने कुनै उपाय नै छैन। तपाईँ अगर स्वयंमा हुन थाल्नुभयो भने जागी नै जानुहुन्छ, कुनै उपाय नै छैन कि तपाईँलाई सुताउने। अब सुतिजानुहोस् त्यो अर्कै कुरा हो, तपाईँको समस्या हो त्यो, तर अरू बाहिरबाट चाहिँ सुताउँदैन कसैले। तपाईँले एकछिनको लागि म स्वयंमा रहन सकिनँ भनेर छोडेर बिर्सेर सुत्नुभयो भने अर्कै कुरा हो, तर स्मरण गरिराख्नुभयो भने एनी टाइम उसो भन्नुहुन्न, सब सुते पनि जोगी सुत्दैन भने जस्तो हुन्छ क्या। भित्र जागिराख्नुहुन्छ र मिठो मिठो एकदम स्वाद पाइराख्नुहुन्छ शान्तिको, आनन्दको। कतै जाने मन हुँदैन, हिँड्ने मन हुँदैन, तर यस्तो होइन कि प्लान हुँदैन। काम लाग्यो भने गयो, काम गऱ्यो, छैन भने स्वयंमा फर्क्यो बस्यो। अब यहाँबाट बिदा भएर जाँदाखेरि यसरी जानुपर्ने हो क्या। र हामी धेरै दिन बस्न आएको पनि छैन, उनीहरू थोरै हामीलाई लेखेर दिएको छ यति दिन बस्नुहोस् भनेर। एकछिन कोही अगाडि नै सास छैन। अब यो 15-17 जना प्लेनमा उड्छन्, कति खुसी भएर होइन, द्रापुकै साफ सिद्धियो, दुईवटा बसमा हाँस्दै खाँदै खाना खाँदै हो है गर्दै फर्क सुत्यो। अब यो त देखिन्छ हाम्रो आँखाको सामने। जीवनको सबै अगर हेर्नुभयो भने कोही टिकट काट्दै गर्दै लडेका छन्, कोही पूजा गर्दा गर्दै लडेका छन्, कोही हिँड्दा हिँड्दै लडेका छन्। त्यो के हो? त्यो समय आएर गएको हो कि हाम्रो समय आएको हामीलाई के थाहा? बाँकी जति समय छ त्यति समय त कमसेकम शान्तिले जिउँ। लो हामी फेरि एक्लै छौँ, याद गर्नु होला, कोही छैन भित्र। यी परिवारका जनहरूको पनि एउटा हाम्रो बसेको त्यो हामी एकअर्कासँग सम्झौतापूर्ण कुरा गरेर बसेका छौँ, एकअर्कासँग अहिले कुरा मिलेको छ र मात्रै बसेका छौँ। छोरा भने कि छोरी भने कि श्रीमान भने श्रीमती, एउटा सम्झौतापूर्ण जीवन छ। अलिकति सम्झौता बिग्रिने बित्तिकै थाना कि अदालत हो कि होइन? रिस उठ्ने बित्तिकै काटेर रगत खान थाल्छन् कोही कोही गएर। भाइ पशु त हाम्रो भित्र छन् र यो देहले चाहिँ के गर्ने होइन, मनले सब काम भित्रले गर्छ है, पाप पनि के पनि जम्मै गर्छ। त्यसलाई बिदा गर्नुहोस् अनि रहनुहोस् चेतनागत अवस्थाले जहाँले। र नहुने होइन कि हामीहरू हुन सक्छौँ, हामीहरूले कोसिस नगरे मात्रै। हामीहरूले रहन त सक्छौँ तर हामीले कोसिस गरेका छैन। कोसिस पनि गरेका छ कसरी भने कोसिस पनि गरेका छ तर भित्र पसेर बाहिर हेरिरहेको छ, बस त्यति हो। होइन दाजु, भित्र त पस्यो तर बाहिर हेरिरहेको छ, आँखा चाहिँ बाहिर छ। त्यो आँखा बाहिर चाहिँ राख्दै नराख्ने, पस्नुहोस् भित्र, कति रमाइलो हुन्छ। यही पसाउनलाई हामीले कति ध्यानको प्रयोग गराउँछौँ, यो ट्रान्सफर्मेसन क्याम्प भन्छौँ, विपश्यना भन्छौँ, कि के भन्छौँ, मौन भन्छौँ, यो त थेरापी भन्छौँ, यो भन्छौँ, यो के को लागि भने गरेको त? त्यही भित्र पस्नु। र यो जति गर्नुहुन्छ त्यसले तपाईँ गर्न छोड्नुहोस् अनि मात्रै पसिन्छ, गरिरहँदा पस्दै पस्दैन, गरेन भने पस्छ। अब उल्टो काम छ हेर्नु, यी सब गरिरहेछ, पस्दै पस्दैन, छोडिदियो भने पस्यो, किन भित्रै छ त्यो मान्छे कहाँ जान्छ र? अब त्यसको लागि यत्रो सहारा गरिरहेछ तर भित्र पस्दैन, यार हिम्मत पनि हुँदैन छोडौँ भनेर। यी सब गर्ने जरुरत किन? म स्वयंलाई जान्नको लागि यो सब किन गरौँ? आखिर म भित्र जाउँ न, मेरो भित्र के छ त, कसरी बाहिरबाट आयो त, यो सबबाट मैले कसरी पक्रेँ त, कुन ढङ्गले मैले यसलाई पक्रेँ, त्यही ढङ्गले म यसलाई छोड्न सक्छु त भनेर त्यो अलिकति भित्र गएर मनन गर्नुभयो भने एकछिनमै छोड्न सक्छ। फेरि त्यसमा थिर हुनु टाइम लाग्ला, लामो समय लाग्ला, जतिसम्म तपाईँ थिर हुन सक्नु स्थिति बनाउनुहुन्छ, तर बुझ्न त तुरुन्तै बुझिन्छ नि।
अहिले पनि हामी ध्यान गर्दा भन्दैनौँ, आज त बडा मजा आयो, खुब आनन्द आयो भन्छ। त्यो आनन्दको क्षण याद गर्नुहोस् त, मन थिएन होला, विचार थिएन होला, विचार थिएन होला तब मात्रै आयो। त विचार नभएकोलाई मात्रै नाच्दा नाच्दै एकछिन विचार खयो होला, बिर्सिनु भयो होला, तब आनन्द आयो। या त केही ध्यान गर्दा गर्दै एकछिनको लागि झ्यापै विचार थिएन होला, अनि आउनु हो म त बडा आलोकित भयो। त्यो सब तपाईँको विचार नभएकोले भयो कि त्यो सबै कुरो त छँदैछ नि त्यहाँ, त्यो विचारले मात्रै बिगारेको थियो। अहिलेको अहिले विचार छोड्नुहोस् त, कुन पद्मासनमा बस्नुपर्छ कि सुखासनमा बस्नुपर्छ, के बस्नुपर्छ? यो देहलाई कसरी बचाउनुहुन्छ? यो देह थोरै के गर्ने, भित्र हेर्नु न, भित्र एकछिन पन्छ्याउनुहोस् न, श्वास पनि रुकेको हुन्छ, श्वास पनि चल्दैन, विचार गयो, सब गयो, बस्ने बित्तिकै चैतन्य मात्र रहन्छ। त्यो चैतन्यको प्रतीतिमा कति बस्न सकिन्छ, जान सकिन्छ, शब्द होइन भन्नै सकिँदैन, त्यो एउटा स्वभाव हो। बिस्तारै बिस्तारै स्वभावमा फर्कौँ है भनेर भन्नुहुन्छ भगवान्ले। अब आफू पनि कोसिस गर्दैछु म पनि, यसो यसो फर्किँदै फर्किँदै, अनि यी बकाहरूलाई पनि ए फर्क ए फर्क भनेर भने होइन, गाउँ फर्क भनेर होइन हामी। अब अहिले त जगत कस्तो छ नि, फर्काउने होइन झन् दौडाउने भइसकेको छ। त्यसले गर्दा फर्किनुहोस्। पछि भयो ल हुन्छ स्वामीजी, बुझ्न त बुझ्यो, अब केही लगाइदिनुहोस् अनि बस्छौँ हामी, ध्यान गर्छौँ भने त्यो गयो काम गर्छ। यहीँ बुझ्नुहोस्, अहिलेको अहिले जस्तो स्थितिमा हुनुहुन्छ, जस्तो मनस्थिति छ अहिले, जस्तो जीव छ, जस्तो अहिले हजुरको अवस्था छ, यो अवस्थालाई रत्तिभर नभने, किनभने ध्यान भनेको भित्रको घटना हो, फेरि बाहिरको कुनै चिजसँग लिन दिन छैन। अहिलेको अहिले नै बुझ्नुभयो भने, एक झलक पनि पाउनुभयो भने त्यहाँ अहिले बसेको बेलामा त्यो झलक लामो भएर जान्छ। तर यहाँ चाहिँ बुझ्न चाहिँ बुझेन नि, त्यहाँ गएर बुझ्दैन, कि त बुझ्यो कि त बुझेन। यहाँबाट एयरपोर्ट त लग्यो कि, तर एयरपोर्टबाट फर्किने होइन नि त हामी।
अँ,
यो यस्तो राम्रो साधन, साधनको उपयोग गर्ने हो, तर तपाईँ स्वयंमा गइसकेपछि त्यो साधनको जरुरत पर्दैन, बोध आयो क्या।
अँ, पर्दैन।
यो यस्तो छ कि एकछिनमै घटना घट्ने हो। त्यसले गर्दा विधिको प्रमाणिकतामा, उसको चाहिँ पूर्णतामा गर भन्नुहुन्छ ओशोले। कुनै पनि विधिलाई चाहिँ पूर्ण गर भन्नुहुन्छ, एकदम होसपूर्ण गर, यसलाई चाहिँ के भन्छ टोटलिटीमा गर, पूर्णतामा गर भन्नुहुन्छ। किनभने यो पूर्णतामा गर्ने बित्तिकै जुन ठाउँमा तिमी पुग्नेछौ त्यो पूर्णसँग जोडिने बित्तिकै तिमीलाई विधि एक क्षणमै, त्यो होइन कि हजार दिन ध्यान गरिराख्नुपर्छ, एक क्षण ध्यान घट्ने बित्तिकै सिद्धियो काम। अनि तपाईँलाई थाहा हुन्छ कि कसरी कुन अवस्थामा जाँदाखेरि ध्यान घट्यो त, कस्तो चित्तदशा थियो, शरीर कस्तो थियो, त्यो बेलाको मेरो अवस्था के थियो भनेर थाहा हुने बित्तिकै एकचोटि दुईचोटि तिनचोटि विधिले त्यसलाई लग्दै छोड्दै छोड्दै गर्दा थाहा हुन्छ कि ओ my God, जरुरत रहन्छ, यसरी गर्दा त सलक्कै पो आउँदो रहेछ त भनेर।
उम्,
यो कस्तो हुन्छ भने प्रेम गरे जस्तो, कुनै स्त्रीसँग प्रेम या पुरुषसँग प्रेम गर्दा तपाईँ के गर्नुहुन्छ? प्रतीक्षा गर्छौँ, हेर्छौँ, रुक्छौँ, अनि प्रेम भए हुन्छ, नभए हुँदैन। प्रेम भनेको त छुइमी जस्तो छ, ध्यान भनेको त्योभन्दा पनि गहिरो घटना हो। त्यो परमात्मालाई बोलाउनु भनेको हो, सत्यलाई बोलाउनु भनेको त्योभन्दा कति ठुलो, कति धैर्यता, कति प्रतीक्षा, कस्तो किसिमको भावदशा चाहिन्छ होला। त्यो भावदशा ल्याउने बित्तिकै त आइगयो नि। अनि जब आउनु थाल्यो भने तपाईँलाई थाहा भयो कि ओ मेरो सिंहासनमा परमा आउँदो रहेछ त है त, आउँदो रहेछ। अनि आउने बित्तिकै के हुन्छ भन्दाखेरि एकदम लबालब, आनन्द, प्रसन्नता, ऊर्जा, एउटा अर्कै किसिमको यो हेर्ने दृष्टि नै चेन्ज हुने हुन थाल्छ। भन्दाखेरि त्यो ऊ नआइकन भएको होला, उसको कुनै चिज भित्रबाट आउनु थाल्यो नि, निक्लिन थाल्यो नि। त्यसले गर्दाखेरि मेरो देखे चाहिँ बुझ्न चाहिँ यहीँ पर्छ। बाटोमा हिँड्दा हिँड्दै केही कुरो तपाईँले बुझ्नु भने त्यहीँ बुझ्नुपर्छ, कहीँ जाँदा जाँदै के भने त्यहीँ बुझ्नुपर्छ, अनि मात्रै त्यो बोध गएर हुँदै हुँदै जाने हो। यो होइन कि पछि गएर ओशो भन्नुहुन्थ्यो नि, ओशो बोलिरहनु भएको थियो, अनि एकजना बसेर त्यहाँ लेखिरहनु भएको थियो, ओशो भन्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो के गरेको तिमीले भन्दाखेरि हजुरको शब्दहरू लेख्दैछु, अनि यो हजुर चाहिँ पछि गएर चाहिँ म यसलाई पढेर चाहिँ म बुझ्छु भनेर भन्यो। अनि म यहीँ छु अगाडि, म यहीँ भनिरहेको छु, यहीँ बुझ्न छोडेर लेखेर अनि त्यहाँबाट बुझ्छु भन्छ क्या। अब मान्छेले बुझ्दै भने उसले तिमी यहाँ पनि बुझेन त्यहाँ पनि बुझ्दैनौ।
अँ, अँ,
अब हामी कहीँ जान्छौँ, कहीँ घुम्न जान्छौँ होइन, घुम्न जाँदा के गर्छौँ भने आहा कति राम्रो ठाउँ भनेर जान्छौँ, अनि गएर फटाफट फटाफट फोटो खिच्न थाल्छौँ। अनि उसलाई सोचे किन गरेको भन्दाखेरि यो पछि हेर्नुपर्छ नि गएर, यो मै गरेँ। अब यो अहिले यहाँ उसको आनन्द भएन, पछि गएर हेर्ने के गर्नु भन्दाखेरि हाम्रो कस्तो छ भने प्रेजेन्टमा बसेर चाहिँ हेर्ने क्षमता छैन। अनि कसैले पनि अनि हामीलाई के चाहिन्छ भने अगुवा चाहियो, मान्छे चाहियो, भन्ने मान्छे चाहियो। आँखा बन्द गर्नुहोस् है भनेपछि आँखा बन्द गर्नु, खोल्नुहोस् है भनेपछि खोल्नु, सुत्नुहोस् भनेपछि सुत्नु, उठ्नुहोस् है भनेपछि उठ्नु, ल सिद्धियो अब जानुहोस् खानालाई भने अनि गएर मिलाउँदा मिलाउँदै खाना खायो।
भनेपछि हामी कस्तो रहेछ भने रिमोट बिना नहिँड्ने। अब अचेतन रिमोट छ है, हामीलाई थाहा पनि छैन। प्रेम बस रिमोट छ, यो सब रिमोट फेरि सब ध्यानमा गए गए हो, जाउँ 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 भने ए आयो होइन ध्यानमा, अनि सिधै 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 भनेर बाहिर गयो होइन। अनि खोइ त चित्त दशा, खोइ त शान्ति, खोइ त विश्राम, खोइ त बोध, खोइ प्रज्ञा, खोइ आफ्नो चाहिँ अवस्था। स्वयंलाई गाइड गर्ने क्षमता खोइ त। ध्यानमा जाँदाखेरि के मैले पाएँ र अहिले बाहिर आउँदाखेरि मैले के पाएँ भन्दा, मैले कहीँ हजुरले बसेर मैले प्रेम पाएँ होइन, र अहिले मैले ऊ त्यहाँ गएपछि मलाई त्यहाँको त्यस्तो खाले प्रेमको अनुभूति भएन भने म खोजेर त्यहीँ आउँछु नि। जब म यहाँ ध्यानमा बस्दाखेरि म एलोन आँखा बन्द गर्दाखेरि मैले जुन सुख पाएँ, शान्ति पाएँ, जुन विधि गर्दाखेरि जुन मैले ऊर्जाको अनुभूति गरेँ, त्यो अनुभूति गरिसकेर बाहिर गएर म मान्छे साथीभाइसँग कुरा गर्दा सब गर्दाखेरि मलाई त्यहाँ चाहिँ त्यसले त अनुभूति दिएन जस्तो लाग्छ नि त। अनि फर्केर आउने हो नि त ध्यानमा, बोलाउनुपर्छ कि आइसक्नुपर्छ। र त्यस्तो व्यक्तिको समूह अलिकति भइदियो भने कस्तो होला त माहौल? सबैमा नहोस् होला, 2-4%मा त हुनु पऱ्यो नि। 2-4%ले पनि अगर त्यसरी ध्यान गरिदिएको छ भने त्यो सब वातावरण त कस्तो होला त भन्नु त, कति आनन्दमय, उत्सवपूर्णमय। 10 जना अगर यहाँ नबोल्ने होस् भित्रबाट कस्तो हुन्थ्यो होला माहौल? त्यसले गर्दा मेरो देखेको के छ भने आफ्नो जिम्मेवारी आफै लिनुहोस् है।
स्वामीजी।
आफै जन्मियो, आफै जीवन जियाछ, आफै मर्छ, कोही जाँदैन।
हेलो। हामीहरू यहीँ ध्यान केन्द्रमा
जीवन जिउनको लागि कलेजसँग पनि सहयोग लियो, स्कुलबाट पनि सहयोग लियो, समाजबाट पनि सहयोग लियो, राष्ट्रबाट पनि सहयोग लियो, जीवन जिउनलाई होइन, खानापिनाको लागि एउटा फ्रिडम, स्वतन्त्रताको लागि, स्वयंको आत्माको स्वतन्त्रताको लागि पनि आफैले लिनुपर्छ।
यहाँ हामीहरू ज्ञानमय स्वामी आउनुभएको छ, यहाँ सत्सङ्ग हुँदैछ। धाम।
त्यो पनि कहीँ न कहीँबाट हामीले फिडब्याक पाएको छौँ, त्यसले गर्दा हामीले प्रयोग गर्नुपर्छ। आज हजुरले केही कुरो जान्नु भएको छ, इन्जिनियरिङ जान्नुभयो, केही जान्नुभयो भने हजुरले कहीँ गएर इन्टरभ्यू दिनुहुन्छ, आफ्नो स्किल पेस गर्नुहुन्छ, आफ्नो चाहिँ जानेको कुराहरूलाई राख्नुहुन्छ, अनि तपाईँले के मूल्याङ्कन गर्छ है हाम्रो संसारमा। अनि ध्यान गरेको छ भने तपाईँको मूल्याङ्कनै छैन कि कस्तो भयो भन्नु त, हुनुपर्ने हो नि। त्यो मान्छे उठ्दाखेरि बस्दाखेरि आउँदाखेरि उसकोमा एउटा आउनुपर्ने सौम्यता, एउटा पवित्रता, उसको एउटा बोधपूर्ण जीवन, सरल सहज जीवन। यहाँ कोही जटिल थोरै सम्प्रदाय खडा गर्न आएको हो, हजारौँ सम्प्रदाय त मरिसक्यो त सबै। हामी व्यक्ति व्यक्ति मुक्त हुन आएको हो नि। गुरु भेट्नुमा यति राम्रो गुरु भेटेका छौँ। अब यो त हामीहरूलाई त दुर्भाग्य हुन्छ होला, त्यसले गर्दा यसलाई सौभाग्यमा चाहिँ परिवर्तित गर्नु पर्ला आफ्नै हातमा चाहिँ। फेरि यहाँ कोही कसैलाई गाइड गर्दैन, याद राख्नु होला। यसो भन्नु भएन, विचार भएको मान्छेले चिन्छौँ हामी। एउटा बोधको जन्म भएर प्यारलल आफ्नो भित्र साक्षीको हेर लिएर आफ्नो मनलाई विचारलाई हेरेर हिँडेको व्यक्तिलाई चिन्न बहुत गाह्रो छ। अगर त्यस्तो व्यक्तिहरू वरिपरि भयो भने कस्तो सुन्दर होला भन्नु, कस्तो राम्रो गाइड होला, कस्तो राम्रो शिक्षा होला, कस्तो राम्रो वातावरण होला, कस्तो राम्रो प्रेम होला। सब हामी आफ्नो आफ्नो काममा लागिरहेको हुन्छौँ, त्यो कर्मले थोरै देख्नुहुन्छ। भित्रको उपस्थिति स्वयंमा नभई थाहा हुँदैन है, फेरि स्वयंमा अलिकति त हुनैपर्छ नि त। त्यसले वरिपरि हेर्नु होला, त्यस्तो थुप्रो व्यक्तिहरू हुनुहुन्छ जो भन्नुहुन्न, उहाँहरूले देखिसक्यो आफ्नो विचारलाई, आफूलाई प्याटर्न हेरिसक्यो, ऊ सिद्धको अवस्थामा हिँडिराखेको छ भने किन तपाईँहरूसँग हामीसँग आएर आफ्नो अवस्थालाई खराब बनाउँछ? उहाँ त उहीसँग बस्छन् जसले प्रेमको बुझ्छन्, कुरा बुझ्छन्, तिनीहरूसँग। बहुत रमाइलो छ। एउटै जीवन छ, एउटै किसिमको ऊर्जा छ हामीसँग। अब यसलाई कसरी गर्न सकिन्छ त्यो चाहिँ स्वयंको बोधबाट सुरुवात गर्नु। र सबभन्दा ठुलो बोध भनेको गुरु हुनुहुन्छ। गुरुले दिएको देशना, उहाँले दिएको गाइडलाइन, उहाँले दिएको बाटो, उहाँले दिएको शिक्षा, उहाँले बताउनु भएको तरिका गरौँ। बिचमा कसैलाई नल्याउनु होला, जो कोही हामीहरूलाई पनि कसैलाई बिचमा नहाल्नु, बहुत मुस्किल छ त्यो कुरा, बहुत गाह्रो हुन्छ। यो बिचमा आउनेहरूले चाहिँ किन गाह्रो हुन्छ भने सत्य जानेको हुँदैन, हजुर जस्तै हुन्छ, हजुर जस्तै सोच हुन्छ, के के सोचले हिँडेको हुन्छ र उसले त्यत्रो भित्र पवित्रता र त्यत्रो राम्रो कुरा बुझ्नै सक्दैन। अनि शब्दमा त विचारिक हुन्छ, कुरा हुन्छ, तर उसको व्यवहारमा त्यो हुँदैन। त्यो बहुत गाह्रो गाह्रो छ, त्यसलाई छुट्याउनु पनि गाह्रो हुन्छ। त्यसले गर्दा छुट्याउनुहोस्, रमाइलो हुन्छ। है, कसैको विरोध पनि गरे होइन है।